अहिले फेरि लेटली अलिकति पोजिसन एक्सटर्नल सेक्टरको रिजर्भ पनि राम्रो भएको, अब अलिकति इम्पोर्टहरू पनि बढिरहेको अवस्था पनि छ। र लेटली चाहिँ हामीले मोनिटरी पोलिसीमा केही टाइमली रिभ्यूहरू पनि गरेका छौँ। तपाईँहरूलाई सायद त्यति एक्सपेक्टेड पनि थिएन होला। थर्ड क्वार्टर रिभ्यूमा आउँदाखेरि हामीले केही फ्लेक्सिबल पोलिसीहरू पनि इन्ट्रोड्युस गरेका छौँ र त्यसको केही रिजल्ट पनि देखिएको छ। मैले अस्ति मात्रै अखबारमा पढाए पनि थिएँ, अब घर जग्गाकै कारोबार पनि केही बढेको भनेर, रेभेन्यू पनि केही जेठ महिनामा बढेको भनेर आइरहेको छ रिपोर्टिङहरू। अलिकति अब सेकेन्ड्री मार्केटमा पनि, क्यापिटल मार्केटमा पनि मलाई लाग्छ एक दुई महिनाभन्दा अगाडि चाहिँ सोचे जति नहोला। अब त्यो फेरि त्यसको आफ्नै लिमिटेसनहरू छ, कतिसम्मलाई फेयर मान्ने हो, तर पनि केही त्यसमा पनि सुधारहरू भइरहेछ र अन्य अन्य लोनहरू जानुमा पनि मलाई लाग्छ सुधार हुन्छ होला। तर त्यो 600 अरब जुन 18वटा ब्याङ्कले भन्नुभएको छ, हामी त बाँकी सबै कमर्सियल ब्याङ्कले नै आफूसँग भएको चाहिँ जति पुँजी छ अथवा लगानी योग्य पुँजी चाहिँ लगाउन सकुन् भन्ने नै हाम्रो धारणा हुन्छ। तर पनि त्यो 600 अरब चाहिँ बजारमा इन्जेक्सन गर्नुपर्ने भयो। तपाईँहरूलाई भन्दाखेरि अहिलेको बजेट यदि यहाँहरूले हेर्नु भएको छ भने हामीले म्याक्सिमम् असाध्यै अहिलेको गिभन सिचुएसनमा, साथीहरूलाई अलिकति फेयर पनि भइदिनु होला, अहिलेको गिभन सिचुएसनमा जुन साइजमा हामीले बजेट ल्याएका छौँ, जुन साइजमा हामीले रेभेन्यूको एक्सपेक्टेसन इस्टिमेसन गरेका छौँ, जुन साइजमा हामीले डोमेस्टिक बरोइङको इस्टिमेसनहरू गरेका छौँ, अथवा जुन साइजमा जुन लेभलमा तपाईँको क्यापिटल एक्सपेन्डिचर इस्टिमेसन गरेर मलाई लाग्छ यहाँभन्दा गर्न सक्ने ठाउँ थियो जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँहरूले पनि विगतका हाम्रा बजेटहरू र जिडिपीको एगेन्स्टमा अलिकति हेरिदिनु भयो भने यहाँहरूलाई पनि थाहा हुन्छ। र खास गरेर क्यापिटल बजेटकै कुरा गर्नुभयो भने पनि यसपालिको जुन अहिलेको हाम्रो रिभाइज इस्टिमेसन छ क्यापिटल बजेटको, त्योभन्दा 63% बढाएर हामीले चाहिँ इस्टिमेसन राखेको छ आगामी वर्षको लागि 352 अरब, जबकि चालु वर्षमा जम्मा 302 अरब थियो है। यथार्थ खर्चको तुलनामा त अझै 63% हामीले बढाएका छौँ होइन। त्यो सरकारको तर्फबाट 6%को आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ। पहिला पहिला के हुन्थ्यो भने हामीले अलिकति अलि अनरियलिस्टिक टाइपको 7-8 यस्तै हेरेर राख्ने अनि खुम्चिने हुन्थ्यो। यसपालि चाहिँ यो 6लाई चाहिँ चिरेर 6.5 7 पुर्याउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यतातिर चाहिँ सहयोग होस् र यो 600 अरब रुपियाँ र प्लस अरू त्यस्तै रुपियाँहरू पनि अगाडि चाहिँ के अरे मार्केटमा चाहिँ इन्जेक्ट होस्। किनभने अहिले बजेटले IT लगायत टुरिज्म लगायत धेरै सेक्टरहरू खोलेको छ। अब मैले यहाँ त्यसको बारेमा फेरि पछि कुनै फोरममा कुरा गरौँला। थुप्रो सम्भावनाका क्षेत्रहरू छन्, त्यतातिर लगानीहरू बढाउँ।